साथीहरू, एकैछिन उहाँ दिदीको भनाइ सुनौँ है त।
माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू, तपाईलाई देखेर जनता यतिसम्म वाक्क दिक्क प्याक्क भइसक्यो कि तपाईँले त्यो अनुमान लाउन सक्नुहुन्छ?
सुन्नु हो, वाक्क दिक्क प्याक्क भयो,
अझ त्यही माथि स्वकीय सचिव राख्ने कुरै गलत छ, यसमा जनता कोही पनि खुसी छैनन्।
एकदम गलत,
हिजो बाँका पालामा स्वकीय सचिव राखेर राज्यको धुकुटी सकियो भनिले आज स्वकीय सचिव कुन मुखले राख्ने हो है?
एकदम सही। कुन मुखले राख्ने
लाज सरम पनि छैन। फेरि अर्को कुरा, अहिले हर्क साम्पाङ लगायत एमालेका सांसदहरूले हामी स्वकीय सचिव लिँदैनौँ भनिसक्दाखेरि रासोपाका संसदहरूले अलिकति नाक काटेर बस्दा हुन्छ के?
छैन, लिँदैन भनिसकेपछि हो, एकदम सही
जान्नेलाई छान्ने भनेर आएको होइन हामी, अनि नजान्ने छन् भने बाइकट गर्न पनि सक्नुपर्छ।
हो, हो, एकदम सही।
किन चाहियो स्वकीय सचिव? एकदम विशेष व्यस्त रहने अथवा ठुला मन्त्रीहरूलाई दुई चारजना स्वकीय सचिव it's okay, सांसदहरूलाई स्वकीय सचिव कहाँ?
किन चाहियो? हो,
नेपालको अवस्था कस्तो छ?
एकदम सही।
अनि अर्को कुरा, शिक्षामा कर, स्वास्थ्यमा कर, विद्युतमा कर, राइडरहरूलाई कर, होइन, बिजुली सबैमा कर।
कर, विद्युतमा कर, राइडरहरूलाई कर,
अनि तपाईँहरू स्वकीय सचिवलाई भ्रमण सेवा सुविधा बढाउने, ए अझै यस्तै गर्ने गर्नुहोस्, राम्रो गर्नु भएको छ।
करै कर, हो, एकदम सही
तपाईँका परिवारलाई सती सराप हाल्ने मान्छेहरू त आज मैले कतिजना देखेँ।
हो।
अब 2-4 दिनमा सबैजनाले दाउरो लिएर आएर तपाईँलाई हान्ने दिन नआओस्।
हजुर हजुर, नहोस्,
आफूले गरेका गल्तीहरू सुधार्नुहोस्।
सुधार्नुहोस्,
देश चलाउने गरिब निमुखाको करबाट मात्र होइन, आफ्ना सेवा सुविधा नि केही घटाउनुहोस्।
होइन, एकदम सही।
तपाईँ त्यसै पनि एकदम स्वर्णिम सुनै सुनले भरिएको हुनुहुन्छ, तपाईँलाई कुनै पनि दुःख छैन।
हजुर, एकदम सही,
तपाईँले तल्लो स्तरका मान्छे हेर्नु भएको छ, स्वकीय सचिव राख्ने पनि स्वीकार्य छैन। अझ स्वकीय सचिवलाई भ्रमण सर्मण सेवा सुविधा बढाउन सरकार सकारात्मक, ए कति दिन चल्छ यसरी?
एकदम सही हो, एकदम सही
बढाउन खोज्नु भएको हो, जनतालाई बिगार्न खोज्नु भएको हो। तपाईँलाई दिएको मतको दुरुपयोग भयो भनेर टाउको फुटाएर रुनी बनाउन लाग्नु भएको हो।
हो, एकदम सही हो,
ए कति मजाले बढाउनु भएको छ है करको दायरा। खबरदार बालेन सरकार, तपाईँहरूमाथि जनताले गरेको जति भरोसा थियो नि, अहिले 2-4 वर्ष त तपाईँहरूले बिना तलबमा काम गर्ने अवस्था छ क्या अहिले देश बनाउनलाई।
खबरदार, एकदम सही। हजुर, हो, एकदम सही हो, एकदम सही
सुशासनको वर्ष, सुशासनको वर्ष होइन, सबैलाई चुशासनको वर्ष हुने भयो यो त।
हो, एकदम चुस्ने
जनताबाट चुस्ने, सरकारी निकाय अनि मन्त्रीमण्डल र सांसद मोटाउने।
मोटाउने,
ठिक छ, यस्तै गर्दै जानु, एकदम राम्रो गर्नुभएको छ। 2-4 दिनमा जनताहरू सबै आगो बाल्दै सिंहदरबार नआउन्। म जति रासोपाको कट्टर समर्थक सायद कोही पनि होला है।
एकदम सही। हजुर हजुर,
विचार गर्नुहोस्, हेक्का राख्नुहोस्, समयमै सुध्रिनुहोस्, सच्चिनुहोस्। विशेष गरी अर्थमन्त्री स्वर्णिम वाग्लेले धेरै कुरालाई परिमार्जित गरेर सच्याउन जरुरी छ।
एकदम सही। साथीहरू, उहाँ दिदीको भनाइ मलाई चाहिँ एकदम सही लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला है त।